मान्य श्री रंजु कुमारी झा, समय 3 मिनेट। त्यसपछि मान्य श्री निशा कुमारी शाह।
सम्माननीय सभामुख महोदय, वास्तवमा अहिले देशको अवस्था विषम अवस्थामा छौँ हामी। पूर्व मेचीदेखि पश्चिम महाकालीका जनता कतै बाढीबाट पीडित छ भने कतै पहिरोबाट, आखिर सम्पूर्ण नेपाली नै पीडित छ। तर सरकार कति गम्भीर छ, पूर्ववक्ता मान्य सदस्यहरूले आफ्नो मन्तव्य राखिसक्नु भएको अवस्था छ। त्यसमा पनि खास गरेर तराईका जिल्लाहरू, मेरो गृह जिल्ला सप्तरी, यस्तो कुनै घर छैन जहाँ पानी पुगेको छैन। यो बाढीको पानीबाट सम्पूर्ण जिल्ला नै जलमग्न भइसकेको अवस्था छ। आज यो अवस्था आउनमा को दोषी को दोषी छैन। गत वर्ष पनि मैले बोलेका थिएँ, हाम्रै जिल्लामा तिलाठी भन्ने ठाउँमा कस्तो अवस्था भएको थियो छिमेकीको त्यो बाँधको कारणले। अहिले पनि त्यही अवस्थामा त्यो बाँध छ। कहाँ एक वर्षसम्म सरकार गयो? जब जब पीडा हुन्छ, जब जब पीडित हुन्छ, जब जब देशमा आक्रान्त हुन्छ, जब जब देशमा प्राकृतिक प्रकोप हुन्छ, अनि मात्रै हाम्रो ध्यान आकर्षण हुन्छ। बीचको अवस्थामा कहाँ जान्छौँ हामी, कसैलाई पत्ता लाग्दैन। सरकार परिवर्तन भइरहन्छ, सरकारहरू कुर्सीमा मन्त्रीहरू बसिराख्नुहुन्छ, तर आफ्नो जिम्मेवारी के हो भने बिर्सिहाल्नुहुन्छ। जुन अवस्था फेरि पनि दोहोरियो र सप्तरी जिल्लाको त्यही तिलाठी गाउँ, त्यही तपाईँको सकरपुरा गाउँ, त्यही रमपुरा मलिनिया गाउँ यस्तो अवस्थामा छ कि त्यहाँ खुट्टा टेक्ने एक बित पनि जग्गा छैन। आज भर्खरै मान्यजीले भन्नुभयो एउटा बालकको मृत्यु हुन्छ, त्यसलाई पोल्नलाई त्यो धरती छैन, पानीमा फाल्नुपर्ने अवस्था छ। चाहे त्यो गर्भवती महिला होस्, चाहे त्यो 8 वर्षको बालबालिका होस्, सबैको अहिले मृत्युको अवस्था भइराखेको अवस्था छ यो बाढी र पहिरोको कारणले। त्यसकारण यसको लागि अब सरकारलाई कति गम्भीर हुनुपर्छ भन्ने कुरा, हामी कति ध्यान आकर्षण गराउनु पर्ने कुरा, सभामुख मार्फत पटक पटक बोलेको कुरालाई सरकारले कति गम्भीरतापूर्वक लिएको छ, त्यो विगतको उदाहरणहरू हामीसँग छँदैछ। विपद व्यवस्थापन सम्बन्धी कानुन पनि अहिलेसम्म बनाउन सकेको अवस्था छैन। राहतको उचित प्रावधान, उचित व्यवस्थापन पनि भएको अवस्था छैन। भन्न त कस्तो दुःख लागिराखेको छ, खाने पानी र घाँसको अवस्था छैन, बाँसको त छोडिदिनुहोस्, अहिले घाँस पनि मुखमा नगएको अवस्थामा मेरा जिल्लाका, हाम्रा जिल्लाका, हाम्रा 75 जिल्लाका पूर्व मेचीदेखि पश्चिमसम्मका जनताहरू मृत्युको शैयामा गइराखेका छ। हजारौँ लाखौँ घर बारविहीन छ, सयौँको मृत्युको अवस्था भइसकेको छ भने कति बेपत्ता छ। अब यसलाई कसरी व्यवस्थापन गर्ने? छिटोभन्दा छिटो सरकारले कम्तीमा मृत्युवरण गरेका परिवारलाई 5 लाख, कम्तीमा 5 लाख भने घरबारविहीनहरूलाई कम्तीमा 3 लाखको व्यवस्था होस् र छिटोभन्दा छिटो यो व्यवस्थापन होस्, उचित राहत पुगोस् उचित ठाउँमा, फेरि पनि यो अवस्था नदोहोरियोस् र मेरो जिल्लाको जुन छिमेकीबाट बाँधेको बाँध छ त्यसलाई छिटोभन्दा छिटो छिमेकीसँग वार्ता गरेर समाधानतिर लगोस्, नभई फेरि पनि त्यो घटना नघटोस्, त्यो घटना नदोहोरियोस्। म त यति भन्न चाहन्छु, आफ्नै जिल्लाको